यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
सुनिएका कतिपय कुरा सधैँ सत्य नहुन पनि सक्छन्। देखिएका तर ननिहालिएका अपत्यारिएका कुराहरू भने सत्य पनि हुन सक्छन्।
नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो कार्यक्रम पहिचान, तपाई सबैलाई स्वागत छ। म माधव दुलाल। निलिराज समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान काठमाडौँमा थाहा संचार नेटवर्क, कास्कीमा रेडियो तरंग, विराटनगरमा रेडियो पूर्वेली आवाज, मकवानपुरमा रेडियो मकवानपुर, कञ्चनपुरमा रेडियो शुक्लाफाटा एफएम, बाँकेमा रेडियो कृष्णसार एफएम, काभ्रेमा प्राइम एफएम र रेडियो रारा मुगुबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम पहिचानमा हामी विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रम पहिचानमा हामी पूर्व सभासद देवराज भारसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रम पहिचानमा।
यहाँलाई धन्यवाद छ।
पूर्व सभासद भइसकेपछि अहिले दैनिकी कसरी चलिरहेको छ तपाईँको?
होइन, अब निर्वाचनमा निर्वाचन जिताउनको निम्ति आफू उड्दा जस्तै गरेर व्यस्त भइयो। त्यस पछाडि पनि अब जनताका समस्याहरू अनि जनताका जनकार्यहरू र विकास निर्माण लगायत हिजो हामीले थालेका अधुरा योजनाहरूको चिन्तामा अब त्यहाँ के गर्न सकिन्छ, आगामी सरकारले त्यसलाई विशेष ध्यान आकृष्ट गरेर ती कार्य सम्पन्न गर्नु छ भन्ने चासोका साथ म सक्रिय नै छु। अहिले पनि मेरो दिनचर्या बिजी नै चलिरहेछ।
पदमा बहाल रहँदा र पदमा नहुँदाखेरि चाहिँ के कस्तो भिन्नता हुँदो रहेछ?
होइन, संविधान निर्माण गरिसके पछाडि केही निश्चित ऐन कानुनहरू बनाउनु बाहेक हामीहरू त्यति बढी बिजी त हुँदैनथ्यौँ। नीति निर्माणको तहमा मात्रै हामी संसदीय अभ्यासमा मात्रै बिजी भएका हौँ। तर बाहिर त हाम्रो दिनचर्या जीवन हामी सङ्गठक मान्छे भएको हुनाले पार्टीको राजनीति र त्यसको सङ्गठनसँग आबद्ध भएको हुनाले सधैँभरि व्यस्तता रहिरहन्छ।
काम गर्न चाहिँ कतिको सजिलो या अप्ठ्यारो के हुँदो?
खै अहिले त्यस्तो मलाई अनुभूति भएको छैन, अप्ठ्यारो अनुभूति भएको छैन।
त निर्वाचनपछि बल्ल सरकार बनेको छ हैन?
र अहिले जहाँ पनि जाँदा रेस्पोन्स राम्रो हुन्छ। पूर्व सांसदको हैसियतले संविधान निर्माता सांसद भनेर अलि मानिसहरूले सम्मान गर्छन्, त्यो राम्रै लाग्छ, ठिक छ।
जस्तो अब तपाईहरुको अभियान सफल पनि भयो, वाम गठबन्धनको भनौँ न सरकार पनि बन्यो, चुनावमा बहुमत पनि आयो। अब जुन चुनावमा आश्वासन बाँडिएका थिए हैन, ती आश्वासनहरू पूरा गर्नका लागि के कस्ता चुनौती देख्नुहुन्छ यहाँ?
होइन, हामीले गएको चुनावमा पहिला पहिला जस्तो आश्वासन बाँडेनौँ। यसपटक हामीले तीनटा कुरा मात्रै राख्यौँ। देशमा स्थिरता चाहिन्छ। स्थिर सरकार निर्माण गर्नको निम्ति यो वाम गठबन्धन सक्षम छ। वाम गठबन्धनलाई मतदान गर्ने जनता स्थायित्वको प्रति आश्वस्त हुन सकिन्छ। अर्को कुरा, हामी विकास र समृद्धि हाम्रो राष्ट्रिय अभियान, राष्ट्रिय नारा हो। त्यसकारणले यसको परिपूर्तिका निम्ति हामी अहोरात्र खट्छौँ, हामी यसमा कोसिस गर्छौँ, यसमा लाग्छौँ भनेर जनतालाई हामीले आश्वस्त गरेका थियौँ। र त्यही दिशामा अब बन्ने सरकारले, हाम्रा सम्मान्य यो बनेको सरकारले सम्मान्य प्रधानमन्त्रीले भनि पनि सक्नु भएको छ।
अहिले बनेको सरकारले
र अहिले हामीलाई लाग्छ हामीले जनतासँग गरेका वादा हामी त्योभन्दा पनि अझ उचाइबाट मधेस केन्द्रित दलहरूलाई पनि साथमा लिएर
त्यही त बाम गठबन्धनको बहुमत भइरहेको अवस्थामा फेरि मधेस केन्द्रित दललाई पनि साथमा ल्याउने यो आवश्यक थियो।
होइन, यस्तो छ, अब कसैलाई पनि नछोड्ने, सबैको सहयोग, सबैको सहभागिताबाट राष्ट्र निर्माण गर्नु छ, एउटा राष्ट्रिय अभिभारा पुरा गर्नु छ। यो राष्ट्रिय अभिभारा पुरा गर्न चान्चुने कुरा होइन। यसकारणले यसलाई सबैको साथ सहयोग चाहिन्छ भन्ने मान्यतामा आधारित भएर प्रधानमन्त्रीले वार्ता थाल्नु भएको छ र सकारात्मक दिशामा अगाडि बढेको छ।
भनेको मधेस केन्द्रित दललाई ल्याएपछि काम गर्न अझ सजिलो हुन्छ भन्ने चाहिँ विश्वास हो बाम गठबन्धनको।
हो।
पहिला चाहिँ किन त्यस्तो विश्वास भएन? जुन संविधान संशोधनका उनीहरूले उठाइरहेका माग त्यति बेला चाहिँ सुनवाई भएन, अहिले आएर चाहिँ फेरि सुनवाई गरिदिनु पर्ने चाहिँ कारण चाहिँ के हो?
होइन, हामीले सर्टेन केही इस्युहरू थिए जुन इस्युमा आज पनि हाम्रा विमतिहरू छन्। ती बाहेक त हामीले मधेसलाई त सबभन्दा बढी प्रेम गर्ने, सबभन्दा बढी बजेट एलोकेट गर्ने र विकासको बारेमा बढी चिन्ता जाहेर गरेर मलाई लाग्छ प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनेको सरकारले जुन बजेट विनियोजन गर्यो र त्यो बजेटमा जो मधेसमा जुन बजेट एलोकेट गर्यो सायद इतिहासमा त्यस्तो कहिले भएको थिएन। यसकारणले हामीले त मधेसी जनता मधेसप्रति सधैँभरि जिम्मेवार भएर त्यहाँको पछौटेपन, त्यहाँको गरिबी, त्यहाँका समस्याहरूलाई सधैँ सम्बोधन गर्दै आइरहेका हौँ।
भनेको पहिला चाहिँ पहिल्यै त्यो माग सम्बोधन गरिदिएको भए हुन्थ्यो होला नि, त्यति यतिको लफडा हुँदैन थियो होला।
होइन, यो अहिले जे विषयहरू संविधान संशोधनका विषयहरूको बारेमा जे बाहिर हल्ला छ नि त्यस्तो चाहिँ होइन।
त्यही भएर सहमति जुट्न नसकेको हो अहिले।
होइन, के छ भने जुन विषयहरू अहिले संशोधनको लागि आवश्यक छैनन् र पार्टीले अथवा बाम गठबन्धनले त्यसलाई आवश्यक ठान्दैन, हाम्रो पार्टीले त्यसलाई आवश्यक ठान्दैन, त्यो हदसम्म त ती अहिले सम्भावना छैन, त्यो संशोधनको सम्भावना छैन। जे आम कुराहरू छन् जसलाई संशोधन गरेर जान सकिने गुन्जाइस छ भने त्यसलाई पनि गर्ने गरी त्यो समय सापेक्ष ढङ्गले गर्ने गरी अगाडि बढ्न सकिन्छ भन्ने अहिलेको सरकारले भनिरहेको विषय हो त्यो।
भनेको अहिले सबैलाई मिलाएर लैजानुपर्छ, देशलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि त्यसो भए यो प्रतिपक्षी रूपमा रहेको काङ्ग्रेसलाई पनि सरकारमा ल्याउने तयारी त होइन
होइन, यस्तो छ,
कि एउटा प्रतिपक्ष चाहिँ चाहिन्छ नै भन्ने हो?
होइन, बहुदलीय व्यवस्थामा प्रतिपक्ष चाहिन्छ भन्ने मान्यता त स्वयं देउबाजीले नै स्थापित गरेको मान्यता हो। त्यसकारणले अब उहाँलाई त्यो आफ्नो मान्यताबाट डगमगाएर यताउति गर्नु त वाञ्छनीय हुँदैन र उहाँ एउटा रचनात्मक प्रतिपक्ष बन्नुहोस् र सरकारले काम गर्दा उहाँहरूको पनि सम्मान गर्दै उहाँहरू पनि सँगबाट पनि सहयोग लिँदै सरकारले काम गर्छ। त्यसकारणले अब राष्ट्रको समृद्धि अनि जनताको खुसियालीका निम्ति गर्ने सब कुनै पनि कामहरू के प्रतिपक्ष के पक्ष सबैलाई साथ लिएरै गर्ने कुरा हुन् र यसमा सबैको सहयोग आवश्यक पर्छ र सहयोग हुन्छ।
जनताका त आकाङ्क्षा त धेरै छन्, यहाँ त जनता माझ भिजेर पनि आउनु भएको छ होइन? जनताका कुन चाहिँ कुरा पहिला पुरा गर्दाखेरि चाहिँ जनताले अलिक खुसी महसुस गर्थे होला जस्तो लाग्छ यहाँलाई,
होइन,
यो फिल्डमा जाँदा र यो केन्द्रमा आउँदाखेरिको?
अब अहिले जुन स्थानीय तह बनेको छ, निर्वाचित तह, र त्यसबाट जनताले बढी अपेक्षा गरेका छन् र अब प्रादेशिक सरकार, प्रदेश सरकारबाट के काम हुन्छ भनेर त्यो पनि जनताले आशा गरिरहेको अवस्था हो। र अब केन्द्रको सरकारले राष्ट्रिय योजनाहरू कसरी लन्च गर्छ भनेर जनताले पछ्याइरहेको विषय छ। अब यो अहिले यो शक्तिको जो पृथकीकरण छ, स्थानीय तह, प्रदेश र केन्द्र, अब यसलाई चाहिँ जनताले अलि अन्यलग्रस्त छन्। जनताहरू कुन तहले के काम गर्ने हो, हाम्रा आवश्यकताहरूलाई कसले कुन तहले सम्बोधन बढी गर्छ,
देशमा तिनवटा सरकार भयो भन्ने बुझिरहेको छन् है।
त्यसकारणले हाम्रो आधारभूत कुराहरू स्थानीय तहले गर्ने हो, त्योभन्दा माथिल्लो कुराहरू प्रदेश सरकारले गर्ने हो र राष्ट्रिय कुराहरू चाहिँ केन्द्रको सरकारले, सङ्घीय सरकारले गर्ने हो भन्ने यो मोटामोटी सैद्धान्तिक कुरा त भइहाल्यो। तर यसमा अब पर्टिकुलर अब योजनाहरू कसरी आउँछन्, जनताका ती समस्याहरू कसले सम्बोधन गर्छ भन्ने कुरा त्यो अलिकति कता कता अब यो डिफिनेसन हुन, यो चाहिँ व्यवस्थापन हुन बाँकी नै छ। त्यसकारणले अब समयक्रममा यो 2-4 महिनाभित्रै यसको पनि आउने बजेटभित्र सबै कुरा पुरा भएर जान्छ, के अरे छिलिङ्गेर जान्छ।
भनेको स्थानीय तहले यो काम गर्ने हो, प्रदेश सरकारले यो काम गर्ने हो, केन्द्र सरकारले यो काम गर्ने हो भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ।
यही जेठ 15 सम्म यो सबै कुरा छिलिङ्गेर जान्छ।
भनेको अब जनताले त्यति बेलासम्म चाहिँ के के काम गर्ने भनेर बुझेर बस्नु मात्रै पर्ने हो कि?
होइन, अहिले पनि त कामहरू त भइरहेछन् नि। यो गएको बजेटबाट जुन चाहिँ थालिएका जुन योजनाहरू छन्, प्रोजेक्टहरू छन्, ती त काम भइरहेका छन् र ती कामहरू अगाडि बढिरहेका छन् र जनताले स्थानीय तहबाट प्राप्त गर्ने अरू सेवा सुविधाहरू पनि प्राप्त गरिरहेकै छन् र खास गरेर विकासका पूर्वाधारहरू पनि निर्माण हुँदैछन्। यसबाट के थाहा हुन्छ भन्दाखेरि हाम्रो तलको तहले पनि फङ्सनमा गइसक्यो। अब फङ्सनमा नगएको चाहिँ बीचको प्रादेशिक तह हो। प्रदेशले अब कहीँ बजेट बन्दैछ, चैत 15 सम्म हामी बजेट बाहिर ल्याउँछौँ, के अरे पूरक बजेट ल्याउँछौँ भनेर 1 नम्बर प्रदेशले भन्यो। त्यस्तै गरेर अरूले पनि विभिन्न आफ्ना कानुनका मसौदाहरू तयार गर्दैछन्,
अब त्यो बजेट नल्याए त तपाईँ खर्च गर्न नपाउने अवस्था आउँछ।
आउँछ। त्यसकारणले अब यी सबै कुराहरू मलाई लाग्दछ प्रदेश सरकारको तहमा केही 2-4 महिना पर्खिनै पर्ने मैले देख्छु। र अब सरकारको त अब काम सुरु भइसकेको छ। अब यसले त अब बजेट अब 15 गते जेठमा ल्याउने हो, काम चाहिँ रेगुलर ढङ्गले अगाडि बढ्छन्।
जस्तो स्थानीय तह, प्रदेश, केन्द्र समन्वय कतिको आवश्यक हुन्छ होला?
होइन, यो सबैलाई समन्वय गर्ने केन्द्रीय सरकार नै हो, केन्द्र सरकारले नै समन्वय गर्नुपर्छ। र अधिकारको बाँडफाँड पनि अब कानुन संविधानमा जे निर्देश भएको छ त्यस बमोजिम कानुनले व्यवस्थापन गर्ने हो। ती कतिपय कानुनहरू बन्न बाँकी छन्, ती कानुनहरूको परिपूर्तिसँगै यी सबै कुराको व्यवस्थापन हुन्छ।
भनेको कानुनहरू बन्दैछन्, बिस्तारै काम हुँदै जान्छ भन्ने आशा गरौँ होइन। अब भनौँ न, अब जनआकाङ्क्षा एकदम चुनिँदो छ, आशा पनि गरेका छन् जनताले, मत पनि दिएर पठाएका छन् होइन। अब काम पनि हुँदैछ, आर्थिक समृद्धिको दिशामा देश अघि बढ्छ भने स्रोतको बाँडफाँड, स्रोतको यो जुटाउने कुरा चाहिँ कतिको कठिन होला या सहज रूपमा सफल होला? स्रोत जुटाउने कुरा चाहियो नि त, अब आकाङ्क्षा पुरा गर्न, आर्थिक समृद्धिमा जानको लागि त पैसा चाहिएला।
चाहिन्छ। त्यही भएरै वास्तवमा अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीले अर्थ मन्त्रालयको जिम्मा एउटा अर्थशास्त्री, एउटा सफल उहाँलाई जिम्मा लगाउनु भयो।
मौद्रिक शास्त्री
यसको मतलब के हो भन्दाखेरि अब स्रोतहरू के हुन् त्यसको पहिचान गर्नु पर्यो, कसरी हामी आम्दानी बढाउँछौँ र यो उत्पादनमा हामी कसरी इन्भेस्ट गर्छौँ। किनभने जबसम्म हामीले उत्पादन गर्दैनौँ तबसम्म न बेरोजगारी हट्छ न हाम्रा आर्थिक स्रोतहरू नै बलिया हुन्छन्। र हामी खालि व्यापार मात्रै गरेर खालि रेमिटेन्स भित्राएर मात्रै हामी देश चलाउन सकिन्न भन्ने एउटा बलियो मान्यतामा आधारित भएर अब अर्थ मन्त्रालय काम गर्दैछ, भनौँ सरकार काम गर्दैछ। अब स्वाभाविक रूपमा अब स्रोतहरू त नेपालमा छन्, प्रशस्त छन्। यसको पहिचान गर्ने, यसलाई चाहिँ प्रयोग गर्ने कुराको कमी हो अहिलेसम्म र अब यो काम सुरु हुन्छ।
तत्काल जुट्न त गाह्रै होला नि।
होइन, अब यो त के भने ओभरनाइट त हुँदैन कुनै पनि कुरा, तर चाहिँ ग्रेजुअली यो सबै दिशातिर हामी अगाडि बढ्छौँ भन्ने विश्वास छ।
अर्थमन्त्रीज्यूले त्यो अनुसार काम गर्नुहुन्छ भन्ने आशामा नै उहाँलाई चाहिँ अर्थमन्त्रीको जिम्मेवारी दिएको हो डाक्टर युवराज खतिवडालाई भन्ने हो होइन त। जस्तो उहाँको केही अभिव्यक्तिका कारण सेयर बजारमा पनि अहिले पुरै ओह्रालो लागेको अवस्था छ।
होइन, यो त के हो भने अनुत्पादक हो यो क्षेत्र।
त्यही त, अनुत्पादक हो भन्ने पार्टीको धारणा हो कि उहाँको व्यक्तिगत धारणा?
र अब होइन, यो अनुत्पादक हो भन्ने त यो सैद्धान्तिक कुरा पनि हो। कुनै पनि अब जस्तो भनौँ न, घर जग्गामा, जमिनमा यी अनुत्पादक कुराहरू हुन्। यसमा चाहिँ पैसा इन्भेस्ट गर्नु, यो व्यापार चलाउनु, सेयर बजार चलाउनु, यिनीहरू भनेका वास्तवमा अनुत्पादक क्षेत्र हुन् भनेर डिफाइन गर्ने काम कमसेकम अर्थमन्त्रीले गर्नु त भयो। अहिलेसम्म त कसैले बोलेका थिएन यो कुरो। यो अनुत्पादक क्षेत्र हो, यसमा चाहिँ बढी लगानी गर्न आवश्यक छैन र हामी यसमा चाहिँ बढी ध्यान दिँदैनौँ भनेर भनेको हो नि त। यसमा हामी इग्नोर गर्छौँ, यसलाई विरोध गर्छौँ भनेको त होइन। यो अनुत्पादक क्षेत्र हो, यसबाट चाहिँ राष्ट्रको ठुलो कल्याण अहिले हुनेवाला छैन। त्यसकारणले यो क्षेत्र हाम्रो राष्ट्रिय महत्त्वको क्षेत्र होइन, हाम्रो आर्थिक लगानीको महत्त्वको क्षेत्र होइन।
यो जलविद्युत आयोजनाहरूमा पनि सेयर लगानी हुन्छ, त्यो पनि अनुत्पादक भयो त्यसो भए होइन?
होइन, यस्तो छ, एउटा त के छ भने लागू नहुने झोलामा बसेका ती जलविद्युत आयोजनाहरूमा सेयर लगाएर त के गर्ने एउटा?
चमेलिया, बुढी गण्डकी त उदाहरणको रूपमा छन् नि, सेयरमा उठाएर गरेको पुँजी सङ्कलन गरेर।
होइन, यिनी त होइन होइन, केही त केही छन् र केही सरकारले राज्यले पनि गरेका छ, केही छन्, तर ती लागू हुनु पर्यो। ती लागू हुन्छन् भने त नो मेन्सन, त्यो ठिक छ, लागू हुनु पर्यो। झोलामा बसेका चाहिँ ती आयोजनाहरूमा सेयर लगानी गर्दै अनि सेयर चाहिँ बिक्री गर्दै गरेर त के अर्थ भयो? त्यस्ता धेरै छन् नि।
भनेको तपाईँको विचारमा पनि यो सेयरमा चाहिँ लगानी गर्नु अनुत्पादकै हो।
अनुत्पादकै हो।
यसले झन् ओह्रालो लागिरहेको छ होइन? यो बजार अब सुध्रिने सङ्केत चाहिँ अब सरकार उनीहरूले लगानीकर्ताहरूले पनि स्पष्ट धारणा मागिरहेका छन् कि बन्द गरिदिनुहोस्, हामी लगानी अन्त गर्छौँ भनेर भनिरहेका छन्। भनेको अब यो वार्की पार हुन्छ भन्ने हो अब सेयरमा,
होइन, यस्तो छ, सेयर खतमै हुन्छ त्यस्तो त यो मान्यता होइन। सेयर बजार बजारकै रूपमा रहन्छ, तर यसलाई चाहिँ राष्ट्रले महत्त्व दिएन, यो अनुत्पादक क्षेत्र हो भनेर। अब उत्पादनका क्षेत्रहरू के के हुन् त्यो डिफाइन गरेर अब तपाईँहरू यता सर्नुहोस्, यता गर्नुहोस् भनेर त्यस सक्छ नि त।
त्यो भन्न सक्छ। त्यो भन्यो भने चाहिँ फेरि लाइनमा आउला।
आउला।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
जे देखिन्छ त्यो सत्य हुँदैन र जे सत्य हुन्छ त्यो देखिँदैन।
हामी सबै भिन्न, हामी सबै समान। यो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँलाई लागेको कुरा pahichanmedia@gmail.com मा लेखेर पनि पठाउन सक्नुहुन्छ भने तपाईँले तपाईँको पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20140 मा फोन गर्न सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको गतिविधि, विचार लगायतका सामग्री पढ्न र हेर्नका लागि पहिचान.com अंग्रेजी र नेपाली दुवै संस्करणमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामी पूर्व सभासद देवराज भारसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
हामीले केही बेर अघि सरकारको काम कारबाही लगायतको बारेमा कुराकानी गऱ्यौँ। यो अधिकारविहीन समुदायको बारेमा पटक पटक धेरैचोटि कुरा भइरहन्छ, तर अधिकारमा उनीहरू कहिले पनि हामी प्राप्त गऱ्यौँ अधिकार, हामी सफल भयौँ भनेर भन्दैनन्।
अधिकार नपाएरै नभनेका हुन् या अधिकार पाएर पनि सन्तुष्टि नभएका हुन्, के देख्नुहुन्छ यहाँ? यहाँ त संविधान निर्माणमा पनि लाग्नुभयो,
होइन, अब संविधानले त त्यसलाई सम्बोधन गर्यो। अब अधिकारविहीन कोही पनि छैन, सबैले आफ्नो क्षेत्रबाट अधिकार प्राप्त गरेका छन्, अधिकारविहीन कोही छैन। तर अब त्यो अधिकारलाई, त्यो संविधान त के हो भने एउटा राज्य चल्ने दस्तावेज हो। अब शासन त कानुनले गर्छ र त्यो कानुनहरू अझै बन्न बाँकी छन् भन्ने हाम्रो बुझाइ हो। किनभने हामीले पनि हिजो संविधानले जे जे आवश्यकता ठानेका कानुनहरू हुन् ती कानुनहरू कतिपय संशोधन गर्नुपर्ने थियो र कतिपय बनाउनु पर्ने थियो, ती बन्न सकेका थिएनन्। हाम्रै टाइममा पनि हामीले बनाउन भ्याएनौँ र अब यो सरकार बनेको छ र अब कानुनको मसौदा गर्ने, प्रस्तुत गर्ने सरकारको काम हो। संसदले त्यसलाई छलफल गर्ने, त्यसलाई पास फेल गर्ने संसदको काम हो। स्वाभाविक छ कि अब यो संविधानको कार्यान्वयन गर्ने सरकारको एउटा प्रतिबद्धता, ठुलो ठुलो चुनौती छ र यो प्रतिबद्धता पनि हो सरकारको।
ठुलो चुनौती छ।
र हामीले हिजो यो निर्वाचनमा कबुल गरेका कुराहरू पनि हुन् कि हामी यो संविधानलाई सम्पूर्ण रूपले कार्यान्वयन गर्छौँ भन्ने कुरा हो। र खालि तीन तहको सरकार बनाएर मात्रै संविधान कार्यान्वयन हुँदैन। संविधानले सम्बोधन गरेका विषयहरू सङ्घीय, अब यो संविधानले सम्बोधन गरेका कतिपय विषयहरूलाई अब कानुनद्वारा लागू गर्ने कुरा र कतिपय कानुनले मात्रै पनि हुँदैन, कानुन बनिसकेपछि फेरि नियमावली बनाएर त्यसलाई चाहिँ तत्परतापूर्वक लागू गर्ने कुराहरू हुन्छन्।
सङ्घीयता एउटा चाहिँ कार्यान्वयन भएको देखियो, अब
ती कुराहरू त अहिले धेरै बाँकी छन्। त्यसो भएर अहिले सबै कुरा सबैले प्राप्त गरिसकेका छौँ भनेर भन्ने बेला अझै भएको छैन भन्ने मलाई लाग्छ। किनभने हामीले हिजो बनाउन नभ्याएको, हाम्रो समयले हामीलाई साथ नदिएको त्यो परिधिमा हामी थियौँ र अनि हाम्रो पदावधि सकियो र अब यी सबै काम, बाँकी कामहरू यो अहिले संसदले गर्ने हो।
सकियो।
र मलाई लाग्दछ अहिले यो संसदमा सरकारले ती कानुनहरू कति कानुनहरू संशोधन गर्नुपर्नेछ र कति नयाँ बनाउनु पर्नेछ, ती सबै काममा सरकार अगाडि बढ्छ। र यो सम्पूर्ण
संविधानमा त धेरै कुरा, धेरै अधिकार लेखिएका छन्, तर ती अधिकार कहिले कार्यान्वयन होला, कहिले कार्यान्वयनमा आउलान् भन्ने कौतूहलता पनि छ नि।
होइन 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 कि धेरै छ। अब त्यसमा के छ भने कतिपय कुरा त अब कार्यान्वयन भइ पनि सकेका छ, अब तर जति बाँकी छन् ती अब पुरा हुन्छन्।
पहिलो पटक संविधानमा तपाईँहरूले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकार पनि लेख्नुभयो, तर अधिकार त लेखियो होइन, 2072 सालमा संविधान जारी भयो, 2 वर्ष भइसक्यो, तर त्यसको कुनै पनि छेकछन्दो कसरी दिने भनेर अहिलेसम्म सुरु नहुँदाखेरि चाहिँ
हो, होइन, त्यो कानुन नबन्दासम्म यी समस्याहरू रहन्छन्।
के गर्नुपर्छ होला त अब?
अब राज्यले चाहिँ त्यसको कानुनको मसौदा गरेर छिटो चाहिँ संसदमा प्रस्तुत गर्नुपर्छ,
तर
विधेयकका रूपमा ल्याउनुपर्छ र पास गराएर ऐन बनाएर लागू गर्नुपर्छ।
त्यो सम्बन्धित मन्त्रालयले काम सुरु गर्नुपर्ने होइन अहिले तत्कालै?
हो, अब अहिले त मन्त्री परिषद नै विस्तार हुन बाँकी छ। अब 2-3 दिनभित्रै अब यो विस्तार होला।
मन्त्री परिषद विस्तार होला।
विस्तार भइसकेपछि अब त्यो कानुन मन्त्रालयको काम त त्यही काम त हो नि।
त्यही त तपाईँहरूले भन्दाखेरि जस्तो हुनु न, अब अधिकारविहीन समुदायले अधिकार लिनका लागि चाहिँ के गर्नुपर्छ होला? अब संविधानमा लेखेर लेखियो, अब हामीले पाइहाल्छौँ भनेर चुप लागेर बस्दाखेरि हुन्छ त, बन्छ त्यतिकै?
होइन होइन होइन, सरकारको ध्यान आकृष्ट गर्नुपर्छ, सरकारलाई घचघचाउनुपर्छ। यसमा चाहिँ संविधानमा कतिपय लेखिएका कुराहरू पनि कानुनले प्रष्ट व्याख्या र त्यसको राम्रोसँग त्यसका सबै धाराहरू उल्लेख गरेन भने लागू गर्दा पनि त्यो अधुरो पनि हुन सक्छ र संविधानले भने बमोजिम नपाउन पनि सक्छ। त्यसकारणले अब कानुन कस्तो बन्दैछ, कानुनलाई किन ढिला हुँदैछ, कानुन चाहिँ छिटो ल्याउन पर्यो भनेर समुदाय सामुदायिक ढङ्गले त्यसमा चाहिँ सरकारलाई ध्यान आकृष्ट गर्ने, झकझकाउने र लबिङ गर्ने काम चाहिँ गर्नुपर्छ र सांसदहरूलाई पनि यसबारेमा, मन्त्रीहरूलाई पनि यसबारेमा अलिकति लबिङ गर्ने काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो भनौँ न, अब चुनावी घोषणापत्रमा केही दलले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अधिकार हामी स्थापित गर्छौँ, समलिङ्गी विवाहलाई मान्यता दिन्छौँ भने पनि बाम गठबन्धनको चुनावी घोषणापत्रमा देखिएन। कतै बाम गठबन्धनको सरकारले यो कानुन नबनाउने त होइन भन्ने शङ्का छ नि।
त्यस्तो किन होला र? किनभने यो मानवतावादसँग मानव अधिकारसँग जोडिएको विषय हो। जहाँ मानवतावादको कुरा हुन्छ, जहाँ मानव अधिकारको कुरा हुन्छ, त्यहाँ वामपन्थीहरू कहाँ पछाडि हट्छन् र? सबभन्दा बढी मानव अधिकार र मानवतावादको वकालत गर्ने, एडभोकेसी गर्ने त वाम शक्तिहरू नै हुन् संसारमा। त्यसकारणले यी वामपन्थीहरू मात्रै भएनन् अहिले त। अहिले त यो सरकारमा सबै पक्षका जनताहरूको, सबै पक्षका समूहहरूको अब यसमा सहभागिता हुन थालेपछि अब सरकार त साझा नै सरकार हुने भयो, यो त राष्ट्रिय सरकार हुने भयो र स्वाभाविक रूपमा यो सरकारले अब यसमा चाहिँ ढिलो गर्दैन भन्ने लाग्छ मलाई। तर पनि फेरि पनि के एउटा सत्य के हो भने वास्तवमा
तर चुनावी घोषणापत्रमा उल्लेख नगरेको हुनाले चाहिँ त्यो कार्यान्वयनमा
होइन, अब त्यो घोषणापत्रमा अब सबै कुरा उल्लेख गर्दा त त्यो सम्भव नभएर पनि होला, तर छुट्यो होला। तर चाहिँ यो विषयमा त सरकारमा रहेका हाम्रा नेताहरू, अब हाम्रो स्वयं प्रधानमन्त्री यसबारेमा प्रष्टै हुनुहुन्छ नि,
भनेको समलिङ्गी तेस्रोलिङ्गीको बारेमा प्रष्ट हुनुहुन्छ उहाँ।
प्रष्ट हुनुहुन्छ।
उहाँले बोल्ने पनि गर्नुभएको छ र कतै तपाईँहरूसँग छलफल हुँदाखेरि बाहिर त बोलिया सुनिँदैन त्यस्तो।
होइन, अब सन्दर्भ र प्रसङ्ग बस बोल्ने कुराहरू भए र सन्दर्भ प्रसङ्गमा उहाँ बोल्न कहाँ चुक्नुहुन्छ र, बोलिहाल्नुहुन्छ नि।
भनेको समलिङ्गी तेस्रोलिङ्गीले बाम गठबन्धनको सरकारसँग तर्सिनुपर्ने अवस्था छैन।
कुनै कुनै यो त अपेक्षा गरेर छिटो गर्न पर्यो भन्ने अब सल्लाह दिने यही हो।
यो बाम गठबन्धनको सरकारले नै अब समलिङ्गी विवाहलाई पनि मान्यता देला, तपाईँको विचार के लाग्छ?
दिन्छ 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 दिन्छ,
मान्यता दिनु पनि पर्छ।
दिनुपर्छ।
भनेको उनीहरूले बिहा गर्न पाउने अधिकार पनि पाउने भयो त्यसो भए यो 5 वर्षको अवधिमा,
पाउने भए पाउँछन्। अब यो ऐनले नै व्यवस्था गर्छ।
भनेको आत्तिनुपर्ने अवस्था जस्तो भनौँ न।
छैन छैन
अब सँगसँगै अब संविधान कार्यान्वयनमा जुट्नुपर्ने छ होइन। अहिले अब संविधान कार्यान्वयन गरेर देशलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउनु छ। जस्तो सरकारमा रहेका भन्दा बाहिरका दलको सहयोग चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, सरकारदेखि बाहिर त अब विपक्षी मात्रै हुन्छ।
चाहिँ विपक्षीको सहयोग कस्तो
बहुमतको सरकार, अल्पमतको विपक्ष, बहुदलीय व्यवस्थाको यो सुन्दर एउटा चरित्र हो र विपक्षीहरूको सहयोग भनेको रचनात्मक नै हो। जहाँ उसले देख्यो कि यहाँ गल्ती भइरहेको छ, यहाँ कमजोरी भइरहेको छ, यसले यो सरकारले देखेन, सरकारले सुनेन भन्ने जब लाग्छ प्रतिपक्षलाई, उसले त्यसको विरोध गर्छ। होइन, सरकारले राम्रो गरेको छ, सरकारले रचनात्मक ढङ्गले काम गरिरहेको छ, सुशासन दिइरहेको छ, सुयोग्य ढङ्गले काम गरिरहेको भन्ने उसलाई लाग्छ, उसले समर्थन गर्छ। र प्रतिपक्षले जहिले पनि खालि विरोधको लागि मात्रै प्रतिपक्ष होइन र सहयोगको लागि पनि प्रतिपक्ष हो। रचनात्मक सहयोग भनेकै के हो भने राम्रा कामहरूलाई सहयोग गर्ने, समर्थन गर्ने र नराम्रा कुराहरू र नराम्रा कामहरूको विरोध गर्ने प्रतिपक्षीय एउटा कर्तव्य हो र त्यो प्रतिपक्षीय चाहिँ त्यो
संस्कार हो?
संस्कार हो। त्यसकारणले अहिले प्रतिपक्षले अब कस्तो चरित्र देखाउँछ त्यो त हेर्न बाँकी छ, तर उहाँहरूले भनेको सुनेको आधारमा उहाँहरूले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने लाग्छ।
छाया सरकार पनि बनाउने भन्नुभएको छ होइन,
होइन त छाया सरकार त त्यो हामीले पनि बनाएको हो मनमोहनजीको पालामा, त्यस यता पनि बने, तर चाहिँ छाया सरकार भन्ने छाया सरकार नै हुन्छ, छाया न हो त्यो, अनि सरकार त होइन। अब त्यही हो, प्रतिपक्षीय भूमिका दह्रो गरी उहाँहरूले खेल्नु पर्यो, किनभने संसद भनेकै प्रतिपक्षको हुन्छ, सरकारको हुँदैन संसद, प्रतिपक्षकै हो।
प्रतिपक्षकै हो नि भयो, किनभने सरकारका काम कारवाहीको रचनात्मक अथवा आलोचनात्मक समर्थन र विरोध गर्ने ठाउँ थलो हो होइन।
विरोध र समर्थन गर्ने ठाउँ हो।
त्यस्तो कल्चर चाहिँ संस्कार चाहिँ अब देख्न पाइएला नपाइएला होइन, अब अहिलेसम्म देखाउनु पर्ने भयो।
होइन, अब हामीले देखाउनु पर्ने भयो। अब हामी त्यो ठाउँमा उभिएका छौँ, अब नदेखाए हामीले कहिले देखाउने, हामीले नदेखाए कसले देखाउने? त्यसकारणले यो समय आएको छ अब।
अब अन्तिममा भनिदिनुहोस्, अब तपाईँ अधिकारविहीन समुदायको आवाज बोल्दै पनि आउनु भएको छ ठाउँ ठाउँमा होइन, बोल्दै पनि आउनु भएको छ।
हजुर हजुर।
अब यो अधिकारविहीन समुदायका लागि तपाईँको सन्देश के छ, शुभ भनौँ न आग्रह के छ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि?
होइन, अब यो लैङ्गिक अल्पसङ्ख्यक समुदायको निम्ति खास गरेर वास्तवमा अधिकार भन्ने चिज यो त्यसै कसैले कसैलाई दिएको अहिलेसम्मको हिस्ट्रीमा छैन।
यो मागेर, खोसेर, लडेर, सङ्घर्ष गरेर मात्रै प्राप्त भएको छ। त्यसकारणले यो समुदायले पनि अथक मेहनत गरेर, सङ्घर्ष गरेरै अहिलेसम्म यो ठाउँमा, यो पहिचानमा आइपुगेको हो। त्यसकारणले म त अहिले पनि के भन्छु भने जुन हिजोको अथक परिश्रम सङ्घर्षबाट अहिलेसम्मको जे उपलब्धिहरू प्राप्त भएका छन्, यही उपलब्धिमा टेकेर अब आफ्ना थप उपलब्धिहरूको निम्ति सरकारलाई भन्नुपर्छ, लबिङ गर्नुपर्छ। र जबसम्म बच्चाले पनि, आफ्नो प्यारो बच्चाले पनि जबसम्म रुँदैन, आमाको ध्यान पुग्दैन र दुध खुवाउँदैन। त्यसकारणले सरकार भन्ने कुरा पनि के हो भने जबसम्म समुदायले त्यसलाई झकझकाउँदैन, भन्दैन र कहिलेकाहीँ त्यो ध्यान हट्न सक्छ। त्यसो भएको हुनाले यी अहिले मुख्य रूपमा संविधानमा जे व्यवस्था भएको छ त्यही अनुसारको कानुन बनाउने कुरा नै अहिलेको प्राथमिकतामा छ। र त्यो कानुन बनाउन एउटा कुरा, अर्को त्यो कानुनमा सम्पूर्ण रूपले त्यसको सही व्यवस्थापन हुन, संविधानको मर्म अनुसारको त्यसको व्याख्या गर्दै त्यो कानुन ल्याउनको निम्ति अलिकति सचेतन ढङ्गले प्रयत्न गर्नुपर्छ यो समुदायले पनि, र लबिङ गर्नुपर्छ, सरकारको ध्यान आकृष्ट गर्नुपर्छ भन्ने कुरा नै भन्न चाहन्छु म।
नेकपा एमालेमा पनि लामो समयदेखि लागिरहेका यस समलिङ्गी तेस्रोलिङ्गीहरूले प्रतिनिधि सभा, राष्ट्रिय सभासम्म, प्रदेश सभासम्म हामी प्रवेश पाउँछौँ भनेर ठुलो लबिङ गरे, तर प्रतिनिधित्व चाहिँ हुन सकेन। प्रतिनिधित्व नहुँदैमा अधिकार लेखिँदैन भनेर निराश हुनुपर्ने अवस्था छ कि छैन?
होइन, छैन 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 छैन। किनभने प्रतिनिधित्व त हेर्नुहोस्, अब सबैको प्रतिनिधित्व सम्भव पनि नहोला, तर किनभने प्रतिनिधित्वको कुरा एउटा हो, तर सरकारले गर्न पर्ने काम र त्यो समुदायको आवश्यकता अर्को कुरा हो। त्यसकारणले त्यहाँ प्रतिनिधि नहुँदैमा पनि त्यो सम्पूर्ण कुरा बुझेका व्यक्तिहरू त्यहाँ पुगेका छन् भने त्यही हो प्रतिनिधित्व। र त्यसले चाहिँ मलाई लाग्दछ
तपाईँको विश्वासमा चाहिँ त्यस्तो बुझेकाहरू अहिले प्रतिनिधित्व गरेका छन्, पुगेका छन् भन्ने हो, पुगेका छन्, उनीहरूले गर्छन् भन्ने हो।
छन् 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 गर्छन्।
व्यस्तताका बीच पनि समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामी सबै भिन्न, हामी सबै समान। यो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान तपाईँलाई कस्तो लागिरहेको छ? कार्यक्रम पहिचानमा लागेका कुरा तपाईँ pahichanmedia@gmail.com लेखेर पठाउन सक्नुहुन्छ भने निलिराज समाजको तपाईँले फोन गर्दा पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 140 मा फोन गरेर पनि आफ्ना सुझाव, विचार, सल्लाह टिपाउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको गतिविधि, विचार लगायतका सामग्री पढ्न र हेर्नका लागि पहिचान.com अंग्रेजी र नेपाली दुवै संस्करणमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामीले पूर्व सभासद देवराज भारसँग कुराकानी गर्यौं। आजका लागि कार्यक्रम पहिचानको समय सकिने लागेको छ। भोलि फेरि कार्यक्रम पहिचान लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म माधव दुलाल बिदा हुन्छु। नमस्कार।